अझ मनदेखि आवाज आएन। त्योभन्दा अगाडि एउटा सानो कहानी भन्छु ताकि सायद मनभित्र एउटा ऊर्जा पलाओस्। तपाईँ एउटा पहाड हिँड्दै हुनुहुन्छ, पहाड चढ्दै हुनुहुन्छ, पहाड हिँड्दा हिँड्दै तपाईँलाई थकै लाग्यो, चौतारीमा बस्नुभयो, मनमा नै कल्पना गर्नुहुन्छ म अब यो पहाडभन्दा एक स्टेप पनि माथि जान सक्दिनँ, अह मेरा खुट्टा काम्न थाले, म अब एक पाइला पनि अघि सार्न सक्दिनँ। तपाईँ चौतारीमा के बस्दै हुनुहुन्थ्यो, अचानक पछिबाट बाघ आयो, तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यहाँबाट दुकुरी दुकुरी हिँड्नुहुन्छ हजुर, एकछिन पहाड पर्छ तपाईँलाई थाहा हुँदैन। त्यो इनर्जी कहाँबाट आयो, त्यो शक्ति कहाँबाट आयो? खोइ त मनदेखि शक्ति निकालेर एकपटक भन्नुहोस् नमस्कार। र मेरो नाम इन्द्र ढुङ्गाना र म ओएसिस मल्टिपल एजुकेसन इन्स्टिट्युटको म्यानेजिङ डाइरेक्टर र आज म तपाईँको बिचमा छु मोटिभेसनल क्लासका लागि। तर यति सम्झनुहोस्, म तपाईँलाई मोटिभेट गर्न आएको होइन, तर यति सम्झनुहोस् म तपाईँलाई इन्करेज गर्न आएको हो। तपाईँका दिमागलाई फुल मोटिभेट गरेर मलाई केही पनि पाउनु छैन, तर वास्तविकता के हो त्यो बताइदिनु छ। यानि कि तपाईँले देखेका चिज एउटा हुन्छन्, तर बुझ्ने चिज एउटा हुन्छ। तपाईँले सोचेका चिज एउटा हुन्छन् र यथार्थ एउटा हुन्छ। त्यो यथार्थ के हो र देखेको के हो, वास्तविकता। म अफिसमा बसिरहेको थिएँ, आफ्नै अफिसमा, र कक्षा 12 का विद्यार्थीहरू, पास आउट भएका विद्यार्थीहरू आउँदै थिए र यसो सल्लाह गरेँ, भाइ पास भयो? पास भएँ सर। के पढ्ने विचार गर्दैछौ? बिबिएस पढ्ने होला नि। कहाँ पढ्ने विचार गर्दैछौ? ठाडो वचन छ मेरो, प्याच सोधिहालेँ। उसले भन्यो, सर जुन कलेजले 4 वर्ष फ्रीमा पढाउँछ त्यहीँ पढ्छु। ए वास्तविक कुरा हो, मैले जोक गरेको होइन, हिजो बेलुका भएको घटना हो र त्यो पात्र मैले अहिले यहीँ मञ्चमा देखिरहेको छु। ऊ भाइ यहीँ छ र मैले उसलाई हेरिरहेको छु। यति सम्झनुहोस्। भन्न खोजेको तपाईँलाई, यसो सोचेँ मैले, ऊ के का लागि पढ्दैछ? आफ्ना लागि, बुवा मम्मीका लागि या त कलेजका लागि? म आफै बुझ्न सकिनँ ऊ के का लागि पढ्दैछ र वास्तविकता के थियो कि उसले 4 वर्षको फ्रीको कलेज खोजेर हिँडिरहेछ, तर उसले बुझ्दैन वास्तविकता के थियो। म एक दुईवटा कहानीबाट वास्तविकता बुझाउन खोज्छु। एउटा देखिन्छ र घटना एउटा हुन सक्छ। एकपटक दुईवटा देशहरूको घम्साघुम्सी युद्ध भएछ है, मान्छेका टाउका काटाकाट काटाकाट, सब जति मान्छे छ सबको टाउको काटियो। टाढाबाट एकजना वृद्ध मान्छे बसेर हेरिरहेको थियो र आँखाबाट गहभरि आँसु झारेर रोइरहेको थियो। एकजना सैनिक गएर सोधेछ, बुवा तपाईँलाई के भयो, तपाईँ किन रुँदै हुनुहुन्छ? उसले सोचेको थियो कि यो युद्ध देखेर रोइरहेको छ। अनि सैनिकले भन्यो, के तपाईँ यो युद्ध देखेर, मान्छे मारेको देखेर रुनु भएको हो? तब त्यो बेला त्यो सैनिकले बोल्यो, त्यो वृद्धले बोल्यो, होइन बाबु, म यो युद्ध देखेर रोएको होइन, म एउटा ढाका टोपीको व्यापारी हो। आज यहाँ थुप्रै मान्छेको टाउको काटिएको छ, मेरो ढाका टोपी कसरी बिक्री हुन्छ भनेर म रोइरहेको हो। यानि कि एउटा सोचियो, यथार्थ अर्कै भयो। यानि कि यो बुझ्न अलिकति गहिराइमा जान गाह्रो भयो भने अर्को एउटा उदाहरण दिउँ कि एउटा सानो बच्चा हातमा दुईवटा स्याउ लिएर घरतिर दुकुर्दै थियो। अचानक बाटोमा एकजना महिलाले कस्तो रहेछ यो बच्ची चेक गर्न मन लागेछ। अनि उसले भनिन्, नानु मलाई एउटा स्याउ देऊ न। ऊ बच्चाले हत्त नपत्त दुईटी स्याउ टोक्यो र जुठो हाल्यो। अनि आइमाईले सोचिन्, छ्या कस्तो लोभी रहेछ यो बच्चा, एकदमै लोभी रहेछ यो बच्चा, यसको बा मम्मीले यसलाई के सिकायो होला? सोच एउटा थियो। तर जब त्यो बच्चाले त्यो स्याउ टोक्यो अनि उसलाई भन्यो, अन्टीलाई दायाँ हातको स्याउ दिएर भन्यो, लौनुहोस् अन्टी, यो दुईटा मध्ये यो स्याउ मिठो रहेछ। यानि कि त्यो आइमाईले सोचेको थियो कि यो बच्चा लोभी छ, तर त्यो बच्चासँग यति दिमाग रहेछ कि कुन चाहिँ स्याउ मिठो छ म त्यही दिन्छु। उसले चाखेर दियो। यानि कि एउटा सोचियो तर वास्तविकता एउटा फरक थियो। यानि कि तपाईँलाई भन्न खोजेको कुरा के भन्दा, तपाईँ बाहिरको रौनक, बाहिरका झुट्टा आश्वासनका बीच र पछि लाग्दै जानुहुन्छ भने पछि आफ्नो खाल्टोमा आफै हिँड्ने बाटोमा आफै खाल्टो हान्दै हुनुहुन्छ, आफ्नो खाल्टो आफै खन्दै हुनुहुन्छ। पक्कै पनि यसले तपाईँलाई राम्रो बाटोमा लाँदैन।